साथीहरू नमस्कार, म Rupesh Thapa, Chemical Solution Nepal YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज हामीले तपाईँहरूमाझ एउटा सानो इन्फर्मेसन भिडियो लिएर आएका छौँ। अहिले कोरोना कहरको अवस्थामा बजारमा विभिन्न किसिमका सेनिटाइजरहरू, विभिन्न ब्रान्डका सेनिटाइजरहरू हामीले देखिरहेका छौँ र सेनिटाइजर प्रयोग गरेर हामीले कोरोनाको सङ्क्रमणलाई, यसको सङ्क्रमण फैलिनलाई रोक्नु जरुरी पनि देखिएको छ। त्यसै गरेर हामीले सेनिटाइजर खरिद गर्दाखेरि कस्तो किसिमको सेनिटाइजर किन्ने, यसमा के के चिज हामीले इन्ग्रिडियन्टहरू हेर्नुपर्ने हुन्छ र यसको प्रयोग गरिसकेपछि हामीले सेनिटाइजर लगाउनुको उद्देश्य भनेको कोरोनाको सङ्क्रमणलाई रोक्नु हो, तर हामीले लगाइरहेको सेनिटाइजरबाट वास्तवमै कोरोना भाइरस मरिरहेको छ त, अथवा हामी कति सुरक्षित छौँ सङ्क्रमण रोक्नलाई, यो सेनिटाइजर कति प्रभावकारी देखिएको छ हामीले प्रयोग गरिरहेको भन्ने चिजको विषयमा हामी आज तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ साथीहरू आजको भिडियोमा। साथीहरू, WHO को मापदण्ड अनुसार कोरोना जस्तो भाइरसको लागि, कोरोना जस्तो भाइरसलाई मार्नको लागि मिनिमम पनि अल्कोहल पर्सेन्ट 60%, 60% अल्कोहल भएको सेनिटाइजरको प्रयोग गर्नुपर्छ भनेर WHO, world health अर्गनाइजेसनले एउटा मापदण्ड बनाएको छ। र हामीले बजारमा पनि 70% अल्कोहल भएको, त्यसै गरेर 75%, 75% अल्कोहल भएको सेनिटाइजरहरू हामीले बजारमा देख्छौँ र WHO को मापदण्डभन्दा माथि रहेका सेनिटाइजरहरूको प्रयोग गर्दाखेरि त हामी सुरक्षित नै छौँ, अझ त्यो त झन् राम्रो छ। त्यसै कारणले गर्दाखेरि हामीले 70%, 75%को सेनिटाइजरहरू प्रयोग गर्नुमा कुनै हानि नोक्सानी छैन, त्यसले अझ राम्रो नै गर्छ भाइरसलाई मार्नको लागि, सङ्क्रमण रोक्नको लागि। तर यदि हामीले प्रयोग गरेको सेनिटाइजरको अल्कोहल पर्सेन्ट 60%भन्दा तल बिलो छ, 60%भन्दा तल छ भने हामीले त्यो प्रयोग गरेको सेनिटाइजरले सङ्क्रमणलाई रोक्न सक्दैन। हामीले सेनिटाइजर त लगाउँछौँ, तर त्यसले कोरोना, यदि हाम्रो हातमा कोरोना भाइरसको बसेको छ भने उक्त सेनिटाइजरले कोरोना भाइरसलाई मार्न सक्दैन। त्यसै कारणले गर्दाखेरि मैले आजको भिडियोमा तपाईँहरूलाई सेनिटाइजर खरिद गर्दाखेरि कस्तो किसिमको सेनिटाइजर खरिद गर्ने, त्यसमा के के चिजहरू हेर्न जरुरी छ भन्ने विषय नै लिएर आएको छु। र साथीहरू, सेनिटाइजरमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको भाइरसलाई मार्ने, सेनिटाइजरभित्र हुने र मेटेरियलमध्ये, त्यसको इन्ग्रिडियन्टहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने भनेको अल्कोहल नै हो साथीहरू। र अल्कोहलले गर्दा नै सेनिटाइजरमा अल्कोहलको कारणले गर्दाखेरि नै भाइरसलाई मार्ने भएको, कोरोना जस्तो भाइरसलाई मार्ने भएको कारणले गर्दाखेरि हामीले सेनिटाइजर खरिद गर्दाखेरि त्यसमा प्रयोग गरेको अल्कोहलको पर्सेन्टेजलाई हेर्न जरुरी छ। त्यसै गरेर हामीले बजारमा एक किसिमको देख्छौँ कि लिक्विड सेनिटाइजर र जेल सेनिटाइजर। लिक्विड सेनिटाइजरको प्रयोगभन्दा मानिसहरू जेल सेनिटाइजरको प्रयोग केही पैसा बढी तिरेर पनि प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। साथीहरू, बजार मूल्यको कुरा गर्ने हो भने लिक्विड सेनिटाइजरको तुलनामा जेल सेनिटाइजर चाहिँ केही मात्रामा महँगो देखिन्छ। र हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ भने हामीले लिक्विड सेनिटाइजर पनि प्रयोग गर्दाखेरि केही फरक पर्दैन र त्यसको प्रयोग पनि एकदमै इफेक्टिभ हुन्छ कोरोना जस्तो भाइरसको लागि। त्यसलाई जेल फर्ममा कन्भर्ट गरिएको, त्यसलाई जेल फर्ममा कन्भर्ट गर्नको लागि अन्य जे इन्ग्रिडियन्टहरूको युज गरिन्छ, पर्फ्युम, कलर, अरू जे चिजहरू त्यसमा लाग्छन्, त्यो खालि एउटा त्यसलाई राम्रो देखाउनको लागि, त्यसलाई एउटा जेल फर्ममा देखाउनको लागि मात्र प्रयोग गरिएको हुन्छ। त्यसले कोरोना जस्तो भाइरसलाई मार्नको लागि कुनै त्यसमा जेल फर्मको ले काम गर्ने, लिक्विड फर्मले काम नगर्ने भन्ने हुँदैन। यसको महत्त्वपूर्ण इन्ग्रिडियन्ट भनेको मैले तपाईँहरूलाई अघि पनि बताइसकेको छु कि अल्कोहल हो। र अल्कोहलको मात्रा यदि हाम्रो 60%भन्दा माथि छ भने त्यो ह्यान्ड सेनिटाइजर हामीलाई प्रयोग गर्न उपयुक्त छ। त्यो सेनिटाइजरले सङ्क्रमण रोक्न पनि मद्दत गर्दछ, त्यसले कोरोना जस्तो भाइरसलाई मार्न पनि सक्दछ। त्यसै गरेर अब अर्को प्रसङ्गतिर जाउँ साथीहरू, अल्कोहलको सेनिटाइजरमा प्रयोग गरिने अल्कोहलको प्रकारको विषयमा यहाँ तपाईँलाई बताउन गइरहेको छु। सेनिटाइजरमा विशेषतः दुई प्रकारको अल्कोहलहरूको प्रयोग गरिन्छ, एउटा इथाइल अल्कोहल र अर्को आइसोप्रोपाइल अल्कोहल। यही दुईटा अल्कोहलको प्रतिशत 60%भन्दा बढी हुनुपर्ने हो सेनिटाइजरमा। र यो दुईटा अल्कोहलमध्ये इथाइल अल्कोहल, जसलाई इथानोल पनि भन्ने गरिन्छ, र अर्को छ आइसोप्रोपाइल अल्कोहल IPA। र यो दुईटा इन्ग्रिडियन्ट, यो दुईटा अल्कोहललाई प्रयोग गरेर बनाइएको सेनिटाइजर एकदमै उपयुक्त छ। तर बजारको मूल्यलाई हेर्ने हो र भने र बजारमा देखिन आएको छ कि विभिन्न प्रकारको मेथानोल स्पिरिट, जुन मेथानोल भनेको एउटा हार्डवेयर पसलतिर रङ रोगन, काठका फर्निचरका सामानहरूमा रङ रोगन गर्नलाई प्रयोग गरिने एउटा पोइजनस स्पिरिट हो मेथानोल चाहिँ। र यो मेथानोल प्रयोग गरेर बनाइएको सेनिटाइजर कहिले पनि उपयुक्त हुँदैन र यसको प्रयोग गर्नु छालालाई, हाम्रो शरीरलाई, आँखाको लागि, त्यसै गरेर र हाम्रो शरीरको लागि यसको प्रयोग एकदमै हानिकारक छ, किनभने यसमा यसको ड्रम, यसको प्याकिङ सबै चिजमा यसमा पोइजनस भनेर लेखिएको हुन्छ। र यो मेथानोल स्पिरिट प्रयोग गरेर, मेथानोल प्रयोग गरेर बनाइएको सेनिटाइजर सस्तो भए तापनि यसको प्रयोग प्रभावकारी हुँदैन र यसले भाइरसलाई पनि मार्न सक्दैन र यसकोले हाम्रो शरीरलाई पनि हानि नोक्सानी गर्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि हामीले खरिद गर्ने सेनिटाइजरमा, ह्यान्ड सेनिटाइजरमा कुन किसिमको अल्कोहलको प्रयोग भएको छ, त्यसमा के के इन्ग्रिडियन्टहरूको प्रयोग भएको छ भनेर हामीले त्यसमा लेखिएको चिजहरू पनि हेर्नलाई एकदमै जरुरी छ। त्यसै गरेर औषधि व्यवस्था विभागले स्वीकृति दिएको र औषधि व्यवस्था विभागबाट स्वीकृति प्राप्त ह्यान्ड सेनिटाइजर हामीले जहिले पनि खरिद गर्नुपर्छ साथीहरू, किनभने औषधि व्यवस्था विभागबाट स्वीकृति प्राप्त ह्यान्ड सेनिटाइजर कम्पनीहरूले उत्पादन गरेको सेनिटाइजर भनेको उनीहरूको हरेक ब्याच औषधि व्यवस्था विभागमा पठाइन्छ र औषधि व्यवस्था विभागबाट स्वीकृति लिइसकेपछि यो ब्याच चाहिँ बजारमा पठाउनलाई सुरक्षित छ भन्ने चिज उनीहरूले कन्फर्म गरिसकेपछि मात्र त्यो उक्त प्रोडक्ट चाहिँ बजारमा मार्केटमा जाने भएको कारणले गर्दाखेरि उक्त ह्यान्ड सेनिटाइजर हाम्रो शरीरको लागि र कोरोना जस्तो भाइरसलाई मार्नको लागि पनि एकदमै उपयुक्त हुन्छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि हामीले सेनिटाइजर खरिद गर्दाखेरि त्यसमा लेखिएको इन्ग्रिडियन्टहरूलाई हेर्ने बानी गरौँ साथीहरू। जुन इन्ग्रिडियन्टमा हामीले अल्कोहल, इथाइल अल्कोहल, इथानोल अथवा आइसोप्रोपाइल अल्कोहलको प्रतिशत 60 भन्दा माथि छ कि छैन, त्यसै गरेर औषधि व्यवस्था विभागबाट स्वीकृति लिएको छ कि छैन, उसले त्यसमा स्वीकृति नम्बर औषधि व्यवस्था विभागसँग लिएको केही रजिस्ट्रेसनको नम्बरहरू त्यसमा उल्लेख गरेको छ कि छैन, यी सबै कुराहरू हेर्न एकदमै जरुरी छ। साथीहरू, आज हामीले तपाईँहरूलाई ह्यान्ड सेनिटाइजरको खरिद गर्दाखेरि कस्तो किसिमको ह्यान्ड सेनिटाइजरको खरिद गर्ने, त्यसमा के के कुरा लेखिएको चिजहरू हेर्ने भन्ने विषयमा हामीले तपाईँलाई विस्तृत जानकारी दिने कोसिस गऱ्यौँ। यो कोरोनाको कहरमा, कोरोनाको महामारीमा मास्कको प्रयोग अनिवार्य गरौँ, घरमै बसौँ, सुरक्षित रहौँ र कोरोनाबाट आफू पनि बचौँ तथा अरूलाई पनि बचाउँ, आफ्नो घर परिवारलाई पनि सुरक्षित राखौँ। स्वास्थ्य नै ठुलो धन हो भन्दै आज बिदा हुन चाहन्छु। हस्, धन्यवाद।